उता कोरोना नियन्त्रण र रोकथामका लागि भन्दै लामो समयदेखि विभिन्न किसिमको कानुनी प्रतिबन्ध लगाइएको बेलायतमा आजबाट प्रतिबन्धहरू हटाइएको छ। बेलायतमा पछिल्लो केही दिन यता दैनिक 50,000 भन्दा बढी कोरोना संक्रमित भेटिरहेको अवस्थामा प्रतिबन्ध फुकुवा गरेर बेलायत सरकारले ठूलै जोखिम लिएको विज्ञहरूले बताएका छन्। प्रधानमन्त्री बोरिस जोन्सनले पनि जोखिम कायमै रहेकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। यसैबीच स्वास्थ्य मन्त्रीमा पनि कोरोना संक्रमण पुष्टि भएको छ र प्रधानमन्त्री उनको सम्पर्कमा रहेकाले अहिले दुवैजना आइसोलेसनमा रहेको जनाइएको छ। यता मास्क र सामाजिक दूरी सम्बन्धी प्रतिबन्धहरू हटेपछि आम नागरिक उत्साहित बनेका छन्। त्यहाँको पछिल्लो अवस्था के छ, यस विषयमा थप जानकारी दिन यति बेला बेलायत स्थित हाम्रा प्रतिनिधि हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ बिपिन निरौला। निरौलाजी, यहाँलाई एभी न्युज खबरमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
बेलायत सरकारले कोरोना नियन्त्रण र रोकथामका लागि भन्दै लगाएका सबै प्रतिबन्धहरू आज फुकुवा गरेको अवस्था छ। आजदेखि चाहिँ निर्बाध रूपमा सबै क्षेत्रहरू खुलमखुल्ला भएको छ। मानौ त्यहाँ आज फ्रिडम डे पनि मनाइरहेको अवस्था छ। अहिले त्यहाँको पछिल्लो अवस्था के छ?
हजुर, यहाँले अघि समाचारको सुरुमा भने जस्तै यहाँको अवस्था चाहिँ आजदेखि कोरोनाको सम्पूर्ण नियमहरू जुन पहिला थियो त्यसलाई चाहिँ हटाइएको छ। अर्थात् अब चाहिँ बाहिर मास्क लगाएर हिँड्नुपर्ने छैन। त्यसै गरी 1 मिटर, पहिला 2 मिटरको दूरी थियो, अहिले 1 मिटरको दूरीमा जुन बस्नुपर्ने त्यो नियम पनि हटाइएको छ। र कानुनी रूपमा सरकारले चाहिँ पहिला यो सोसल डिस्टेन्सिङ अर्थात् सामाजिक दूरी कायम राख्नुपर्ने भनेको थियो, तर त्यो कानुनी रूपमै सामाजिक दूरी को चाहिँ प्रतिबन्ध अहिले हटाएको छ। तर पनि यी सबै प्रतिबन्धहरू हटाउँदै गर्दा पनि सार्वजनिक यातायातका साधनहरू जस्तै ट्रेन, रेल, त्यसपछि बस लगायतका उसमा चाहिँ यहाँका मेयर सदिक खानले चाहिँ त्यो रेस्ट्रिक्सन अर्थात् त्यो प्रतिबन्ध कायमै रहने, किनभने यहाँको अन्डरग्राउन्ड भन्छ जुन तल चल्ने ट्रेनहरू त्यो कामको बेलामा एकदमै बिजी हुन्छ। आज सोमबार पहिलो दिन पनि हुन्छ यो कामको लागि र एकदमै बिजी व्यस्त हुने कारणले त्यहाँ चाहिँ मास्क लगाउन अनिवार्य गरिएको छ। त्यसै गरी अस्पतालहरू र सार्वजनिक स्थानहरू, यद्यपि सार्वजनिक स्थानको डिटेल्स त्यसरी खुलाइएको छैन, तर अस्पतालहरूमा चाहिँ मास्क अनिवार्य गरिएको छ। र अन्य कुराहरू जुन फ्रिडमको अगाडि कुरा गर्नुभयो, खास गरी यो विवाह महोत्सव, त्यसै गरी पार्टीहरू लगायत अन्य जुन चाहिँ नि सार्वजनिक समारोह हुन्छ, यसअघि हिजोसम्म 30 जना मात्रै व्यक्तिले चाहिँ नि भेला भएर चाहिँ नि विवाह उत्सव अथवा विभिन्न पार्टी समारोहहरू गर्न पाइन्थ्यो भने अहिले त्यो भएको सङ्ख्या हटाइएको छ। त्यसै गरी खास गरी सिनेमा हलहरू खुल्ला गरिएका छन्। त्यसै गरी यो लन्डन चाहिँ खास गरी रात्रिकालीन जीवन अर्थात् नाइट लाइफको लागि जुन संसारमै प्रचलित छ, यो 24 घन्टा चाहिँ नि यहाँको बारहरू, पबहरू अनि डिस्कोहरू खुल्ला हुने भनिएको थियो। त्यस्ता नाइट क्लबहरू, बारहरू, पबहरू, डिस्कोहरू त्यस्तो पनि खुल्ला गरिएको छ।
निरौलाजी, जस्तो कि बेलायत बाहेक अन्य देशको पनि कुरा गरौँ, उनीहरूले पनि कडा खालका प्रतिबन्धहरू हटाएर चाहिँ जीवनयापन चाहिँ सहज बनाइरहेको अवस्थामा फेरि सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढेपछि पुनः प्रतिबन्धहरू लगाइरहेका छन्। प्रतिबन्धहरू घोषणा गरिरहेको अवस्थामा बेलायतमा पनि पछिल्ला केही दिन यताको तथ्याङ्क हेर्ने हो भने दैनिक 50,000 भन्दा बढीमा चाहिँ सङ्क्रमण पुष्टि भइरहेको अवस्थामा यसरी सबै प्रतिबन्धहरू फुकुवा गर्दा त जोखिम झनै बढ्ने देखिन्छ। यहाँले केही बुझ्नु भएको छ? उनीहरूले चाहिँ यसरी फुकुवा गरिरहँदाखेरि जोखिम कायमै रहेका बेलामा चाहिँ यसरी फुकुवा हुँदाखेरि चाहिँ झन सङ्क्रमणको जोखिम बढेको देखिन्छ नि।
हजुर, तपाईँले भनेको कुरा एकदम सत्य हो। त्यसलाई ख्याल गर्दै यहाँ प्रधानमन्त्रीका स्वास्थ्य सम्बन्धी सल्लाहकार र विभिन्न डाक्टर तथा साइन्टिस्टहरूले यो प्रतिबन्ध अहिले जुन खुल्ला गर्न लागि छ, यो प्रतिबन्धहरू अहिले खुल्ला नगरौँ, किनभनेदेखि यो जुन डेल्टा भेरिएन्ट भन्छ अथवा भारतबाट सुरु भएको अथवा ब्राजिलको र बेलायतमै पनि यो केन्ट भेरिएन्ट भन्ने थियो, यी तिनटै भेरिएन्टलाई अहिले डेल्टा भेरिएन्ट भन्छ। त्यो चाहिँ एकदमै तीव्र गतिमा सर्ने, अर्थात् त्यो पहिला एकजनामा मात्रै सर्थ्यो भने त्यही भेरिएन्ट चाहिँ तीनजनामा एकैचोटि सर्ने र त्यसले चाहिँ सङ्क्रमण बढाउने हुनाले अहिले नै यसरी यो रेस्ट्रिक्सन खोल्नु हुँदैन भन्ने चाहिँ यहाँ वाद विवाद तर्क वितर्क भइरहेको थियो। तर मलाई लाग्छ सरकारले व्यापार व्यवसायलाई पनि हेरेर, किनभने विगत एक वर्षदेखि व्यापार व्यवसायहरू ठप्प छन् र मैले अघि जुन उल्लेख गरेँ जुन व्यवसायहरू, त्यो व्यवसायलाई पनि दृष्टिगत गरेर यो प्रतिबन्ध खोलेको हुन सक्छ। तर पनि कतिपय ठाउँमा जस्तै मास्कहरू अथवा ह्यान्ड सेनिटाइजरहरू त्यो चाहिँ लगाउने अहिले पनि व्यवस्था गरिएको छ। यद्यपि सामाजिक दूरी चाहिँ जुन 1 मिटरको दूरी थियो त्यो हटाइएको छ, किनभने सिनेमा हलहरू अथवा क्लबहरू लगायतका भिडभाड हुने ठाउँमा त्यो सामाजिक दूरी कायम राख्न सकिँदैन, जुन तपाईँ हामीलाई थाहा छ। तर अझै पनि वैज्ञानिकहरू अथवा डाक्टरहरू चिन्तित छन्। यहाँले अन्य देशको पनि कुरा गर्नुभयो, त्यो कुरा सत्य हो। केही युरोपियन देशहरूमा र संसारका अरू देशहरूमा पनि जस्तै कोरिया भन्नुहोस् अथवा चाहिँ अस्ट्रेलिया र अस्ट्रेलिया नजिकैको न्युजिल्यान्ड, जुनमा चाहिँ कोरोना व्यवस्थापनको राम्रो नियम गरिएको थियो, तिनीहरूमा पनि यो सङ्क्रमण बढेको हुनाले त्यसतर्फ पनि बेलायतका स्वास्थ्य विज्ञहरू र यहाँका डाक्टर तथा सरकारमा रहेका सरकारी विज्ञहरू त्यसमा चाहिँ सचेत रहेका छन्।
निरौलाजी, नेपालीहरूको कुराकानी गरौँ। नेपालीहरू के कतिको त्यहाँ रहेका नेपालीहरूलाई के कतिको सङ्क्रमण पुष्टि भएको छ? त्यहाँको सरकारले 68%लाई चाहिँ पूर्ण रूपमा खोप लगाइसकिएको दावी गरिरहँदाखेरि त्यसमध्ये नेपालीहरूले कति जतिले चाहिँ खोप लगाइसकेका छन् या त्यहाँ रहेका सम्पूर्ण नेपालीले खोप पाइसकेको अवस्था हो?
हजुर, यो खोपको सन्दर्भमा चाहिँ बेलायतले खोप व्यवस्थापन राम्रो गरिएको छ, किनभने यहीँबाट पनि अक्सफोर्डको एस्ट्राजेनेका भन्ने जुन खोपको यहाँको चाहिँ उत्पादन भयो, त्यसै गरी फाइजर लगायत अन्य खोपहरू पनि सरकारले जति पनि विश्वमा खोपहरू बने त्यसलाई चाहिँ यसले खुला गरेको छ। यहाँले जुन तथ्याङ्कको कुरा गर्नुभयो, खोपमा चाहिँ यस्तो छ, खोपमा चाहिँ यहाँका कतिपय ब्रिटिस नागरिकहरू नै यो खोप विरुद्धको अभियान अर्थात् एन्टी भ्याक्सिन खोप लगाउनु हुँदैन भन्ने खालको एक खालको पनि जमात रहेको छ। र त्यसमा पनि यो साउथ इस्ट भनिन्छ, खास गरी यो चाहिँ हाम्रो भारत अथवा पाकिस्तान, बङ्गलादेश र त्यसमा नेपाल पनि पर्छ र केही मुस्लिम समुदायका मुलुकहरू, यसमा चाहिँ खोप लगायो भने त्यसले चाहिँ राम्रो गर्दैन, शरीरलाई अन्य असरहरू पार्छ भन्ने हिसाबले पनि खोप लगाउन हिचकिचाएका छन्। जहाँसम्म नेपाली समुदायको कुरा छ, नेपाली समुदायमा पनि तपाईँले भने जस्तै यो ब्रिटिस गोर्खा सैनिकहरू जुन चाहिँ ठुलो मात्रामा यहाँ हुनुहुन्छ, यद्यपि खासै तथ्याङ्क छैन तर 1-1.5 लाखभन्दा बढी सङ्ख्यामा हुनुहुन्छ। उहाँहरूको परिवारहरू, उहाँहरू रिटायर्ड, उहाँहरू वृद्धहरू, उहाँ चाहिँ भल्नरेबलमा पर्नुहुन्छ उहाँहरू चाहिँ। त्यही भएर खोप चाहिँ मलाई लाग्छ तथ्याङ्क यकिन छैन। यहाँको दूतावासले पनि विगतमा चाहिँ एउटा पत्रकारहरू सम्मिलित गरेर सूचना तथा सङ्कलन समिति भनेर एउटा चाहिँ गठन गरिएको थियो। यद्यपि यहाँको प्रवक्ता रोशन खनालज्यू मसँग नियमित सम्पर्कमा हुनुहुन्छ, उहाँले त्यस्तो कुनै इन्फर्मेसन आयो भने दिने गर्नुभएको छ। तर खोपमा मलाई लाग्छ यो चाहिँ ब्रिटिस गभर्मेन्टको जुन नियम पुरा गरेर अथवा यहाँको जीपी भन्छ, जेनरल प्र्याक्टिसनर, जुन चाहिँ यो डाक्टरहरूको फर्मबाट चाहिँ एउटा टेक्स्ट आउँछ अथवा इमेल आउँछ, त्यसमा फर्म भरेर जान पाइन्छ। कतिपय ठाउँहरूमा लाइन लागेर आफ्नो एनएचएस नम्बर अथवा यहाँको नेसनल हेल्थ सर्भिस नम्बर भन्छ, त्यो भएको व्यक्तिलाई चाहिँ नि खोप सजिलै वितरण गरिन्छ। तर पनि सङ्क्रमितको सङ्ख्या चाहिँ नेपालीहरूमा अलिकति बढिरहेको हो कि भन्ने पनि आशंका छ, किनभने हिजो मात्रैदेखि अथवा एक दुई दिनदेखि यहाँको चाहिँ तापक्रम बढी भएको छ र यो समर लागेको भन्छ नि, तापक्रम बढी हुँदा समुद्रमा जाने, नुहाउने, बाहिर पार्कमा जाने, अलिकति बाहिर भिडभाड हुने ठाउँमा जाने हुनाले नेपालीहरू पनि त्यसमा अछुतो छैनन्। र दोस्रो खोप अर्थात् 2 डोज खोप लगाइसकेको व्यक्तिलाई पनि कोरोनाको सङ्क्रमण हुन सक्छ, तर यहाँका वैज्ञानिकहरूले अस्पताल हस्पिटलाइजेसन हुँदैन, मृत्यु हुँदैन भनिरहँदा पनि केही मनै बसेको नजिकको यो साउथ इस्ट लन्डन भन्छ, दक्षिण पूर्वी लन्डन, यहाँका केही नेपालीहरूमा सङ्क्रमण भइरहेको र सङ्क्रमण वृद्धि चाहिँ नि बढिरहेको भन्ने मैले सुनेको छु।
हवस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यसमा चाहिँ अब यकिन तथ्याङ्क छैन।
प्रतिबन्ध फुकुवा भए पनि सङ्क्रमणको जोखिम कायमै रहेकाले यहाँ पनि सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो बेलायतबाट हाम्रा प्रतिनिधि बिपिन निरौला र कोरोना नियन्त्रण र रोकथामका लागि भन्दै लगाइएको प्रतिबन्ध आजदेखि फुकुवा गरिएको छ। फुकुवा गरे पनि दिनानुदिन संक्रमितको संख्या बढिरहेको अवस्था छ। पछिल्लो केही दिन यताको तथ्याङ्क हेर्ने हो भने दैनिक 50,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ भने त्यहाँका विज्ञहरूले चाहिँ केही दिनपछि दैनिक 2 लाखसम्म संक्रमित थपिन सक्ने अनुमान आकलन गरिरहेको अवस्थामा त्यहाँ प्रतिबन्ध फुकुवा गरेपछि जोखिम कायमै रहेको छ भनेर कतिपयले फुकुवा गर्न नहुने भनेर पनि तर्क वितर्कहरू आइरहेका छन् भनेर यसै सम्बन्धी रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो बेलायतबाट हाम्रा प्रतिनिधि बिपिन निरौला।